र म सँगसँगै यहाँलाई निवेदन गर्न चाहन्छु, आजको हाम्रो यो सम्पूर्ण कार्यक्रमहरू पोखरा टिभीबाट प्रसारण हुनेछ। सँगसँगै रमाइलो छ.com मार्फत फेसबुक लाइभ भइरहेको छ, यहाँले सेयर गर्न सक्नुहुन्छ, यहाँले लाइक गर्न सक्नुहुन्छ। आज अनुशासित खेल खेल्दै भाइचारा सम्बन्ध विस्तार गराउँदै व्यक्तिगत तथा सामूहिक क्षमता अभिवृद्धि गराउने, स्वावलम्बी तथा समाजप्रति उत्तरदायी बोध गराउने लक्ष्य राखी स्थापित तत्कालीन अध्यक्ष नेपाल प्रज्ञा प्रतिष्ठानका हालका प्राज्ञ रमेश श्रेष्ठको अध्यक्षतामा स्थापित भीमकाली युथ क्लब आज झन्डै 2 दशक पार गर्दै जिल्लाको प्रतिष्ठित कोका कोला कप लिग जितेर सँगसँगै पोखराका प्रतिष्ठित नकआउट फुटबलहरू जितेर खेल स्तरमा खेलको लागि एउटा महत्त्वपूर्ण क्लबको रूपमा स्थापित भइसकेको र आज सोही सन्दर्भमा सेभेन ए साइडमा आधारित दोस्रो भिमकाली सेभेन ए साइड कप 2075 हामीले आयोजना गर्यौं र यो समापन समारोह र फाइनल खेलको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि भीमकाली युथ क्लबका अध्यक्ष श्री कृष्ण गुरुङज्यूलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमलाई अध्यक्षको अनुमति अनुसार अगाडि बढाउन चाहन्छु। हाम्रो आग्रहलाई स्वीकार गरेर आफ्नो कार्य व्यस्तताका बावजुद आइदिनु हुने आजका प्रमुख अतिथि अखिल नेपाल फुटबल सङ्घ एन्फाका नवनिर्वाचित अध्यक्ष आदरणीय कर्मा छिरिङ्ग शेर्पाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय उपाध्यक्ष आदरणीय कृष्ण थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला खेलकुद विकास समितिका अध्यक्ष श्री याम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष शारदा पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ फुटबल प्रशिक्षक श्री शम्भु केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कास्की जिल्ला फुटबल सङ्घका उपाध्यक्ष ईश्वर गुरुङ चन्द्रज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख प्रकाश बरालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि वडा प्रहरी कार्यालय बगरका प्रमुख दुर्गबहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय माध्यमिक विद्यालयका प्राचार्य श्री वेद प्रसाद रोस्तीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि World Link Communication Private Limited महेन्द्रपुलका प्रबन्धक युसुफ श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि फोनिज प्रदेश नम्बर 4 का अध्यक्ष एमबी आस्था मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। केशव पाठकज्यूलाई म अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनुको लागि बगर भाइ क्लबका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै पदाधिकारीज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु अतिथि आसन ग्रहणको लागि। मैले यहाँ देखिरहेको छु विश्व विकास ब्याङ्कका बगर शाखा, गण्डकी विकास ब्याङ्क बगर शाखाका प्रबन्धक तथा बगर भाइ क्लबका सल्लाहकार दिनेश श्रेष्ठज्यूलाई म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथि आसन ग्रहणको लागि बगर भाइ क्लबका आर्थिक संयोजक ईश्वर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो मैदानमा पुष्पवृष्टिको कार्यक्रम राखेका छौँ। यो विमान हाम्रो नजिक आइरहेको छ र हाम्रो प्रमुख अतिथिज्यूलाई, अतिथि महानुभावहरूलाई, सम्पूर्ण खेलाडी साथीहरूलाई, दर्शक महानुभावहरूलाई सम्मानार्थ पुष्पवृष्टिको कार्यक्रममा सहभागी भइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले हाम्रो प्रमुख अतिथि महानुभावहरूको सम्मानको लागि र सँगसँगै सम्पूर्ण खेलाडी साथीहरूको हौसलाको निमित्त र हाम्रो यो समापन कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्नको निमित्त आकाशबाट पुष्पवृष्टिको कार्यक्रम राखेका छौँ। जोरदार तालीले यो पुष्पवृष्टि र उहाँको सम्मान, प्रमुख अतिथिज्यूको सम्मानको कार्यक्रमलाई भव्य बनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रदेश नम्बर 4 खेलकुदको सिङ्गो केन्द्र बनाउन लागिरहँदा यो सेभेन साइड प्रतियोगिता अर्थात् यहाँ भइरहने, यो क्षेत्रमा भइरहने फुटबल लगायतका अन्य खेल जगतले पनि त्यो पर्यटन प्रवर्धन गर्नको लागि थप सेवा पुर्याउनेछ भन्ने हामी यो भीमकाली युवा क्लब अपेक्षा गरिरहेका छौँ। यो बीचमा हामी भीमकाली युथ क्लबका युवाहरू, हामी युवाहरूलाई भविष्यका कर्णधार भन्ने गर्छन्। हामी भविष्यको कर्णधार, हामी युवाहरू अबको वर्तमानको साझेदारी पनि हौ। यो अर्थमा पनि हामी युवाहरू भीमकाली युथ गाइजमा अब हामी आबद्ध भएका सम्पूर्ण युवाहरू अब हामी आगामी दिनमा समाज परिवर्तन गर्नको लागि आवश्यक पर्ने सकारात्मक कार्यक्रमहरू पनि हामी भावी दिनमा यहाँहरूको माझमा हामी प्रस्तुत गर्नेछौँ। र अब भर्खरै मात्र निर्वाचित हुनुभएका एन्फाका केन्द्रीय अध्यक्ष कर्मा छिरिङ्ग शेर्पाज्यू अब निर्वाचित भइसकेपछि फुटबलमा आफ्नो भविष्य देख्ने खेलाडीहरूको लागि एउटा नयाँ बत्तीको दियो अर्थात् नयाँ उज्यालोपन अब छाएको छ। अब फुटबल जगतमा पक्कै पनि केही काँचुली फेरिनेछ भन्ने हामी अपेक्षा पनि गरिरहेका छौँ। यति भन्दै हामी यो दोस्रो भिमकाली सेभेन साइड प्रतियोगितामा उपस्थित हुने सम्पूर्ण दर्शक महानुभावहरू, प्रमुख अतिथि केन्द्रीय अध्यक्ष एन्फाका केन्द्रीय नवनिर्वाचित अध्यक्ष कर्मा छिरिङ्ग शेर्पाज्यू, त्यसै गरी विशेष अतिथि म केन्द्रीय एन्फाका केन्द्रीय उपाध्यक्ष कृष्ण थापा लगायत मञ्चासीन अन्य अतिथिगण तथा उपस्थित खेलाडी तथा खेलप्रेमी दर्शक महानुभावहरूलाई म शब्दबाट हार्दिक स्वागत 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 भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
राष्ट्रिय गानको सम्मानको निमित्त सबैजना अतिथि महानुभावहरू, दर्शक महानुभावहरू सबैजनालाई आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानको सम्मान व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत नृत्यका लागि कलाकार साथीहरूलाई मञ्च अगाडि मैदानमा प्रवेश गरिदिन म अनुरोध गर्न चाहन्छु।
आहा यो गाउँको देउता यो हामी शरणैमा, यो गाउँको चण्डी भया रक्षा गर हामीलाई, यो गाउँको देउता यो हामी शरणैमा, यो गाउँको चण्डी भया रक्षा गर हामीलाई। आहा पहिलो भेटमै जोबान साटौँ, आहा पहिलो भेटमै जोबान साटौँ कि, शिरमा फुल शिर फुल कम्मरैमा पटुकी, पहिलो भेटमै जोबान साटौँ कि, पहिलो भेटमै जोबान साटौँ कि, शिरमा फुल शिर फुल कम्मरैमा पटुकी, पहिलो भेटमै जोबान साटौँ, आहा पहिलो भेटमै जोबान साटौँ कि, शिरमा फुल शिर फुल कम्मरैमा पटुकी, पहिलो भेटमै जोबान साटौँ, आहा पहिलो भेटमै जोबान साटौँ कि, शिरमा फुल शिर फुल कम्मरैमा पटुकी, जोबन साटौँ कि, पहिलो भेटमै जोबन साटौँ कि, शिरमा फुल शिर फुल कम्मरैमा पटुकी, पहिलो भेटमै जोबन साटौँ, पहिलो भेटमै जोबन साटौँ कि, शिरमा फुल शिर फुल कम्मरैमा पटुकी, पहिलो भेटमै जोबन साटौँ कि। रुमालीले हावै बोलाउला, रुमालीले हावै बोलाउला, घामले बोल्यो मायालाई छाता ओढाइदिउँला, रुमालीले हावै बोलाउला, रुमालीले हावै बोलाउला, घामले बोल्यो मायालाई छाता ओढाइदिउँला, रुमालीले हावै बोलाउला, रुमालीले हावै बोलाउला, घामले बोल्यो मायालाई छाता ओढाइदिउँला, रुमालीले हावै बोलाउला, रुमालीले हावै बोलाउला, घामले बोल्यो मायालाई छाता ओढाइदिउँला, रुमालीले हावै बोलाउला, रुमालीले हावै बोलाउला, घामले बोल्यो मायालाई छाता ओढाइदिउँला, रुमालीले हावै बोलाउला, रुमालीले हावै बोलाउला, घामले बोल्यो मायालाई छाता ओढाइदिउँला, रुमालीले हावै बोलाउला, रुमालीले हावै बोलाउला, घामले बोल्यो मायालाई छाता ओढाइदिउँला, रुमालीले हावै बोलाउला।
अब तपाईहरुलाई एउटा खुसीको कुरा नि म सुनाउन चाहन्छु। अहिलेसम्म कास्की जिल्लामा त्यस्तो केही पनि भएन। जिल्ला फुटबल सङ्घ भन्ने जिल्लाको फुटबलै एउटा टिमै छैन भने त्यो फुटबल सङ्घ बसेर भ्यालु पनि हुँदैन। त्यसमा पनि हामीले कास्की 11 भनेर अब जस्तै नेभल 3 स्टार भनेर खेल्छ भने कास्की 11ले पनि कास्कीको पनि एउटा ब्याङ्कसित टाइप हुँदैछ। त्यो चाहिँ खुसीको कुरो। कास्की 11 भनेर एउटा हाम्रो संस्थासित मिलेर हाम्रो चाहिँ यो वर्षदेखि चाहिँ हामी खेल्दैछौँ, त्यो पनि खुसीको कुरा। अनि हाम्रो कास्कीको चाहिँ पर्मानेन्ट टिम हुनको लागि हामीले चाहिँ ब्याङ्क, नगरपालिकादेखि लिएर दुई चार सङ्घ संस्थासित कुरा गरिसकेका छौँ। यो वर्ष यो महिना जस यो एक महिनाभित्र चाहिँ कास्कीबाट पनि 20-22 जना खेलाडीले चाहिँ तलब पाउने हिसाबले चाहिँ हामीले खेलाडीहरू चाहिँ राख्दैछौँ। त्यो पनि खुसीको कुरा हो। त्यो भन्दै अब अरू खासै लामो कुरा त के गर्ने, अब हामीले काम गर्नु छ, काम गर्ने भनेर आयो हो। अब काम गर्दाखेरि विरोध पनि हुन्छ, जसले काम गर्छ त्यसको विरोध हुन्छ, त्यसलाई चाहिँ हाम्रो साथीभाइले नि त्यसलाई ठुलो रूपमा लिनु पर्दैन।
युवाहरूलाई अनुशासित खेल खेल्दै भाइचारा सम्बन्ध विस्तार गर्ने, व्यक्तिगत तथा सामूहिक क्षमता अभिवृद्धि गराउँदै स्वावलम्बी तथा समाजप्रति उत्तरदायी बोध गराउने लक्ष्य राखी स्थापित यस श्री भीमकाली युथ क्लबद्वारा आयोजित दोस्रो भिमकाली सेभेन ए साइड कप 2075मा पुरानो टुँडिखेल बगर स्थित श्री राष्ट्रिय माध्यमिक विद्यालयले मैदान उपलब्ध गराई पुर्याउनु भएको सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै यो समापन समारोहको अवसरमा सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। यो सम्मान पत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय माध्यमिक विद्यालयका प्राचार्य श्री वेद प्रसाद ओस्ती सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। लेखेको बेहोरा त्यही नै हो र यो दोस्रो भिमकाली सेभेन ए साइड कप 2075मा पुरानो टुँडिखेल बगर स्थित वडा प्रहरी कार्यालय बगरले सुरक्षा प्रबन्ध गराई पुर्याउनु भएको सहयोगको लागि आभार प्रकट गर्दै समापन समारोहको अवसर पारी सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। विशाल भूषालज्यूलाई अनुरोध गर्न चाहन्छु भने ग्रहण प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
राखिदिनुको लागि जिल्ला खेलकुद विकास समितिका अध्यक्ष याम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भीमकाली युवा क्लबले जुन पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 1 स्थित भीमकाली पाटनमा बसोबास गर्नुहुने नयाँ युवा पिँढीका जोस र जाँगर साथ गठन भएका भीमकाली क्लबका भाइहरूले जुन आज यो दोस्रो भीमकाली कप सम्पन्न गर्दै हुनुहुन्छ। अघि नै भनिसकेको छ, यो प्रतियोगितामा 67वटा क्लबहरूले सहभागिता जनाएर आज फाइनलमा पुग्न सफल पोखरा लेखनाथ महानगरपालिकाकै वडा नम्बर 13 मा अवस्थित सङ्गम युवा क्लब र त्यस्तै गरेर तारा एफसीको बीचमा फाइनल हुँदै गइरहेको यहाँलाई सर्वविदित भएको कुरा हो। आज राज्यले खेलकुदलाई अलिकति पनि राम्रो दृष्टिले नहेरेको अवस्थामा एउटा युवा भाइहरूले आफू सरहका साथीभाइहरू, देश विदेशमा रहनुभएका साथीभाइहरू र यहाँका खेलकुद प्रेमी सङ्घ संस्थाहरूसँग सहयोगको हात फिजाउँदै आज यो कार्यक्रम आयोजना गरेको छ। हामीले देखिरहेका छौँ हाम्रो इतिहासमा यो पोखराको, यो काशीको इतिहासमा सबैभन्दा पुरानो खेल मैदान पुरानो टुँडिखेल, यसको अवस्था दिन प्रतिदिन झन्झन बिग्रिँदै गएको अवस्था छ। अबको दिनमा यो खेल मैदानलाई कसरी संरक्षण गर्ने, कसरी परिवर्तन गराउने र यो खेल मैदानलाई कसरी आगामी दिनमा राम्रो स्थिति बनाउने भन्ने कुरामा सबैको ध्यान जानुपर्ने मैले लिएको छु। बगर भाइखलाले यहाँ धेरै खेलहरू आयोजना गरिसकेको छ। सम्भवतः बगर भाइखलाको पहलमा यहाँका स्कुलसँग सहकार्य गरेर, यहाँका राजनीतिक कर्मीहरूसँग सहकार्य गरेर, यहाँको खेल प्रेमीहरूसँग सहकार्य गरेर यो खेल मैदानलाई निर्माण गर्ने जरुरी देखेको छु। र आज हाम्रो खेलकुद मन्त्री, युवा तथा खेलकुद मन्त्री यही प्रदेशका हुनुहुन्छ, हाम्रो यसै वडा नम्बर क्षेत्र नम्बर 3 का हुनुहुन्छ। उहाँहरूको सहयोगमा हामीले यो खेल मैदान पनि निर्माण गर्नुपर्ने अवस्था देखिएको छ। जे जस्तो भए तापनि म सेभेन ए साइड महासङ्घ केन्द्रीय अध्यक्ष यहाँ हुनुहुन्छ र एन्फाका केन्द्रीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ। अब तपाईँहरू यो सेभेन ए साइड, यो 11 साइड भन्नुभन्दा एन्फाको अधीनमा रहेर सेभेन ए साइडलाई पनि सँगसँगै लगेर दुईटै फुटबलको विकास गर्नुपर्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसैले पक्कै पनि अब फुटबलका खेलाडीहरूले अब हिजोको अवस्था गुज्नुपर्ने छैन, किन भन्दा लामो समयसम्म फुटबल खेलमा लागेर फुटबल खेलाडीहरू प्रशिक्षकहरूको हक र हितको निम्ति सधैँ लडिरहनको निम्ति अग्रसर हुनुहुने कर्मा छिरिङ्ग शेर्पाज्यू आज केन्द्रीय नेतृत्व सम्हाल्नु भएको छ। पक्कै पनि आगामी दिनमा, अबको दिनमा यो फुटबलको विकास हुने मैले आशा र अभिलाषा लिएको छु।
खादा लगाएर सम्मान व्यक्त गरिदिनु हुन हाम्रो यो वडाको प्रतिनिधि पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय शारदा पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उत्कृष्ट खेलाडी, उत्कृष्ट रक्षक, उत्कृष्ट गोलकिपर र हाई स्कोररलाई प्रदान गरिने रु 5-5 हजारको नगद प्रायोजन हामीलाई कास्की जिल्ला फुटबल सङ्घ कास्कीका अध्यक्ष मिलन गुरुङज्यूले सौजन्य गर्नुभएको छ। हामी उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। सँगसँगै अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष कृष्ण थापाज्यूलाई पनि फेता र भाङ्रा लगाएर सम्मान व्यक्त गरिदिन हुनको लागि हाम्रो यस वडाका प्रतिनिधि आदरणीय शारदा पराजुलीज्यूलाई म अनुरोध गर्न चाहन्छु। हामी दोस्रो भिमकाली सेभेन ए साइड कप 2075 को आज समापन समारोह तथा फाइनल खेलमा छौँ। अबको केही समय पश्चात फाइनल खेल सुरु हुन गइरहेको छ।
धन्यवाद दिन चाहन्छु पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 1 का अध्यक्ष शारदा पराजुलीज्यूलाई र छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि आजका विशेष अतिथि अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष तथा वरिष्ठ प्रशिक्षक कृष्ण थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
करिब 22 वर्षसम्म जानिया शासन र व्यक्तिगत प्रभाव पार्ने गरी एउटा अखिल नेपाल फुटबल सङ्घ सञ्चालन भएको थियो, त्यसको अन्त भएको छ र अहिले यहाँहरूलाई म निवेदन गर्दछु, एउटा राष्ट्रले एउटा लोकतान्त्रिक फुटबल सङ्घ अखिल नेपाल फुटबल सङ्घ त्यो भर्खर मात्र जन्मिएको यहाँहरूमा म अनुरोध गर्दछु। र वास्तवमा हाम्रा अध्यक्ष कर्मा छिरिङ्ग शेर्पा र मेरो एउटा पहलमा वास्तवमा हामीले करिब करिब 4 वर्ष अत्यन्तै कष्टकर हामीहरूले एउटा चेन्ज एन्फा जनताको हुनुपर्छ, फुटबल प्रेमीहरूको हुनुपर्छ भनेर हामीले एउटा अभियान चलायौँ। अन्ततोगत सफल भएर हामीहरू भर्खर मात्र तपाईँहरूको अगाडि तपाईँहरूको छोराछोरी, तपाईँहरूको दाजुभाइ फुटबल प्रेमीहरूलाई एउटा फुटबलको निकासा दिई स्वच्छ वातावरण बनाउने हिसाबले हामीहरू यहाँ आएका छौँ। र एउटा भाग्य बनाऊ, मेरो यो भर्खरै निर्वाचनपछि पहिलो कार्यक्रम नै मेरो गृहनगरमै र मेरो घर नजिकै यहाँ आएर यहाँहरूसँग भेटघाट गर्न पाउँदा अति नै खुसीमा छु। र म फुटबल खेल्दाखेरि मलाई त्यस्तै लाग्थ्यो, भाषण होइन, खेलाडीहरूलाई कतिखेर खेल्न मन लाग्छ भन्ने कुरा हुन्छ र भाषण गर्न धेरै टाइम लिन हुँदैन भन्दै जुन एन्फाको कुराहरू अध्यक्षले चाहिँ यहाँ प्रस्तुत गर्नुहुनेछ भन्दै मैले यो प्रतियोगिता सफल होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द अन्त गर्छु। धन्यवाद।
स्वदेशमै केही गरौँ र स्वदेशमै रमाऊ। United Friends Event presents Deep Shrestha एकल साँझ 2075।
म त दूरदेखि आए तिम्रो नाम बोकेर।
साथमा दीपक थापा, प्रयत्न श्रेष्ठ।
साथै अन्य विविध कार्यक्रमको साथमा बेजोड प्रस्तुति।
यही मिति 2075 बैशाख 29 गते शनिबार दिउँसो 1 बजेदेखि पोखरा सभागृह हलमा स्रष्टाको सम्मान गर्दै कला र संस्कृतिको संरक्षण गरौँ।
आयोजक United Friends Event Private Limited, Pokhara.
नव वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना सबैलाई। यही वैशाख 29 गते दीप श्रेष्ठ साँझ दिपेन्द्र सभागृहमा हुँदैछ। यहाँहरू सबै आइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
पानीमा ऐठन हुन्छ गाउँमा सायद पहिरो गयो कि।
स्पार्क बीएनडी हस्पिटल तपाईँको सेवामा उपस्थित छ। आफ्ना दक्ष अनि अनुभवी चिकित्सक र स्वास्थ्य कर्मीको साथमा अत्याधुनिक प्रविधि अनि सप्रेम सद्भावको साथ हाम्रा सेवाहरू बिना अपरेसन, साइड इफेक्ट नहुने प्रविधिद्वारा गर्दन, ढाड, कम्बर, घुँडा, जोर्नीहरू दुख्ने, बाथरोग, डिस्क प्रोल्याप्स, हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिएको, शरीर पोल्ने, झमझमाउने तथा नसा रोगको सर्वोत्तम उपचार हो स्पार्क बीएनडी हस्पिटल, सभागृह चोक, पोखरा। सम्पर्क नम्बर 061 521 408, 98 460 34 384।
उत्कृष्ट अस्पताल बनाउनका लागि यहाँहरूबाट प्राप्त साथ तथा समर्थनप्रति आभारी छौँ।
A family of hospital for your family.
र अब हामी खेल सुचारू गर्न गइरहेका छौँ।
हाम्रो फाइनल खेलमा सहभागी हुनुहुने खेलाडी साथीहरूसँग हाम्रा प्रमुख अतिथि, विशेष अतिथि लगायत हाम्रा आयोजक कमिटीका पदाधिकारी साथीहरू परिचयमा सहभागी हुनुहुन्छ। र प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु, सङ्गम फुटबल क्लबका टिम म्यानेजर ज्यूले यहाँलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। तसर्थ सङ्गम फुटबल क्लबका टिम म्यानेजरलाई म मञ्च अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। सङ्गम फुटबल क्लबका टिम म्यानेजर माया गुरुङज्यू, अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ्ग शेर्पाज्यूलाई सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना सहित सङ्गम फुटबल क्लबका टिम म्यानेजरको तर्फबाट मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। बल हस्तान्तरण गरी खेल खेल्नको लागि सुरुवात गर्नको लागि उद्घाटन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र बल प्रदान गर्दै हुनुहुन्छ प्रमुख अतिथि अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ्ग शेर्पाज्यू भने ग्रहण गर्दै हुनुहुन्छ रेफ्री द्वय सुशील केसी र सन्तोष गुरुङ। धन्यवाद प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरूलाई। Jersey number 6 Rahul Gurung, jersey number 5 Saurabh Magar, jersey number 12 Kiran Thapa, jersey number 13 Tanka Gurung, jersey number 14 Bishwa Adhikari, jersey number 7 Belprasad Gurung. सब्स्टिट्युसनका लागि jersey number 9 Vivek Gurung, jersey number 8 Vijay Shrestha, jersey number 3 Hari Lama. Team म्यानेजरमा हुनुहुन्छ Dhiraj Tamang. Jersey number 19 Sanjeev Shrestha, jersey number 7 Dhruv Ghimire. त्यस्तै गरेर jersey number 11 Laxman Ruchal, jersey number 2 Krishna Kumar. म्यानेजरमा हुनुहुन्छ उज्जवल, टिम कोचमा हुनुहुन्छ सुजन। र यो खेललाई खेल सञ्चालन गर्दै हुनुहुन्छ।
दाइ दाइ।
त्यो उता माथि पनि पर्ने है। सुशान्त घाएको त्यसले खिच्छ कि।
म पुनः निवेदन गर्न चाहन्छु, रस्सीभन्दा भित्र रहनुभएका दर्शक महानुभावहरू,
सबै रहेछ नि त, म त एउटा मात्रै।
यहाँको प्रेडिक्सन अनुसार, यहाँले अनुमान गर्नुभए अनुसार जित्ने मध्येहरूकोबाट जित्ने जसलाई जहाँ अनुमान गर्नुभएको छ त्यो अनुमान मिल्नेहरूको मध्येबाट एकजना भाग्यशाली दर्शकलाई हामीले सिजी मोबाइलद्वारा पुरस्कृत गर्ने जानकारी गराउन चाहन्छु।
कतिखेर फेरि उताबाट बेल्छ, त्यही हो। जस अडियन्स दुईसक्यो भइरहेको छ, कति दुईसक्यो भइरहेको छ।
क्लब र तारा फुटबल क्लब बीचको फाइनल खेलको पहिलो हाफका लागि अतिरिक्त 2 मिनट समय थप गरिएको छ र अहिलेसम्म कुनै पनि टिमबाट गोल हुन सकेको छैन।
पोखराको मुटु न्यू रोड स्थित तपाईहरूको सेवामा आरबी फर्निचर उद्योग। हाम्रा सेवाहरू सोफा सेट, दराज, पलङ, टी टेबल, अफिस टेबल, कुर्ची, खापा, चौकोस, ढोका, प्लास्टिक कुर्ची, स्टिल दराज, टिभी टेबल, झुला, कार्पेट, पर्दा, इलेक्ट्रोनिक सामान पाइनुको साथै स्वदेशी तथा विदेशी फर्निचरहरूको होलसेल तथा खुद्रा बिक्री गरिने एवं घरको साइज अनुसार सोफा सेट तयार पनि गरिन्छ।
सम्पर्क RB furniture and furnishing, New Road, Pokhara. Phone 061 535 601। Mobile Durga Bhattarai 9846392763, Vikas Chhetri 9856065492, Roshan Gautam 9857033808।
Note, home डेलिभरीको सुविधाको साथै होलसेल तथा खुद्रा बिक्री समेत गरिन्छ।
Planning to study in Australia or New Zealand? Confused? Don't be confused. We will guide the right way you need. Beacon Premier International Education. Meet the certified counselors for the genuine information and proper guidance. Approved by Ministry of Education, Government of Nepal. Center for IELTS Preparation Classes. We are certified by Beacon Premier International Education, Siddhartha Chowk, Pokhara.
Mata Manakamana Ayurveda clinic private limited, Dhanwantari Ayurveda hospital and research centre, Mata Manakamana आरोग्य तथा एनटिभी च्यानलको स्वास्थ्य सन्देश कार्यक्रमका परामर्शदाता एवं पाइल्स, फिसर, फिस्टुला तथा पेट सम्बन्धी डाक्टर राजीव घिमिरे प्रत्येक महिनाको 2 गते मात्र एक दिनको लागि पोखरामा आउनुहुने भएकाले समयमै स्वास्थ्य परीक्षण गरी स्वास्थ्य लाभ लिनुहोला। हाम्रा सेवाहरू पाइल्स, फिस्टुला, ग्यास्ट्रिक तथा अन्य रोगहरू, अल्सर, पत्थरी, पिसाब पोल्ने, दम, बात, सुगर, पिनास, हाइड्रोसिल आदि रोगहरूको सफल उपचार गरिनुको साथै पाइल्स, फिस्टुला, फिसर रोगको क्षारसूत्र विधिद्वारा बिना अपरेसन उपचार गरिन्छ। बिरामी जाँच्ने समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म। सम्पर्क स्थान Mata Manakamana Ayurveda clinic private limited, नयाँ बजार पोखरा, विवेक आयल स्टोर्स भएको घरमा। फोन नम्बर 061 539 194, मोबाइल नम्बर 98 460 41 131, 98 041 72 531।
आफ्नो सारगर्भिक भनाइ राखिदिनुको लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाका नवनिर्वाचित अध्यक्ष आदरणीय कर्मा छिरिङ्ग शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अखिल नेपाल फुटबल सङ्घको 16औं काङ्ग्रेसबाट निर्वाचित भइसकेपछि मलाई पहिलो काठमाडौँ बाहिर आउने अवसर दिलाउनु भएकोमा भीमकाली युवा क्लब बगरलाई म धन्यवाद दिन चाहन्छु। आज फुटबलमा हामीले एउटा नारा लिएर आएको थियौँ। फुटबलमा हामीले पहिलो शुद्धिकरणको अभियान चलाएको थियौँ। आज निर्वाचनको दौरान हामीले परिवर्तनको नारा दिएको थियौँ। शुद्धिकरणको अभियान पनि सफल भयो, परिवर्तनको नारा पनि सफल भयो। अब नेपाली फुटबलको विकासको नारा हामीले हिजोदेखि सुरु गरेको छौँ, त्यो हो गो एन्फा। त्यो नाराले अब हामीले कार्यान्वयन गर्नको लागि 22 गते निर्वाचित भइसकेपछि हामीले 24 गते विभिन्न निर्णयहरू गरेको छौँ। हामीले हिजो निर्वाचनको दौरानमा उठाएको थियौँ, अखिल नेपाल फुटबल सङ्घलाई पारदर्शिता बनाउने कुरा उठाएको थियौँ। अखिल नेपाल फुटबल सङ्घलाई सामूहिक नेतृत्वको आधारमा चलाउनु पर्छ भन्ने कुरा उठाएको थियौँ र 4 वर्षदेखि स्थगित लिगलाई पुनः सञ्चालन गर्ने कुरा गरेको थियौँ। त्यति मात्र होइन, नेपाली फुटबलको विकासको लागि आधार स्तम्भ भनेको ग्रासरुट लेभलको फुटबलको विकास गर्नुपर्छ भनेर हामीले त्यो आवाज उठाएको थियौँ। त्यसको पनि हामीले निर्णय गऱ्यौँ र फुटबललाई एउटा व्यावसायिक बनाउनको लागि हामीले त्यसको प्रारम्भ गरेका छौँ। क्लबहरूलाई सस्टेनेबल बनाउने कार्यको पनि आरम्भ हामीले गरिसकेको छौँ। हामीले विशेष गरिकन आइसकेपछि अब तुरुन्तै कोका कोला कप विद्यालय अन्तर्विद्यालय फुटबल सञ्चालन गर्नको लागि प्रत्येक जिल्ला समितिलाई हिजो प्रत्येक जिल्लाले 20,000 पाउँथ्यो भन्दाखेरि आज 50,000 रुपियाँ दिने निर्णय गरेको छौँ, जसले गर्दाखेरि जिल्लामा भएका विद्यालयका प्रतियोगितालाई उत्कृष्ट बनाउने काम गर्छ। म तपाईँहरूलाई के एउटा आश्वासन के दिन चाहन्छु भन्दाखेरि कास्की जिल्लामा कुनै पनि खेलाडीहरूले कुनै पनि विद्यार्थीहरूले यहाँ मैले फुटबल सिक्न पाएन भन्ने गुनासो नहोस् भनेर मैले कास्की जिल्ला फुटबल सङ्घका अध्यक्ष लगायत कार्य पदाधिकारीहरूले के भनेको छु भन्दाखेरि निकट भविष्यमा तुरुन्तै कास्की जिल्लाको विभिन्न ठाउँमा 6 देखि 7वटा ट्रेनिङ सेन्टर खोल्ने कार्यक्रम हामीले तर्जुमा गरेको छौँ। यसले के हुन्छ भन्दाखेरि हामीले कास्की जिल्लामा खेलाडी उत्पादनको कार्यको प्रारम्भ हुन्छ। त्यसपछि आज भर्खरै यहीँबाट निर्वाचित हुनुभएका खेलकुद मन्त्रीसँग मैले कुरा गरेँ र मैले पनि रङ्गशालामा गएर मैले निरीक्षण गरेँ र मैले भोलि यस प्रदेशका मुख्यमन्त्रीसँग पनि कुरा गर्नेछु। र यो कुराको के हो भन्दाखेरि विगत लामो समयदेखि पोखराका फुटबलका शुभचिन्तकहरूले चाहेको एन्फा टेक्निकल सेन्टर अब कास्कीमा बनाउनको लागि हामीले कार्य आरम्भ गर्ने म यहाँ तपाईँहरू सबैको समक्ष चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विगत धेरै लामो समयदेखि हामीले फुटबलमा अभियान चलायौँ। अब हाम्रो काँधमा ठुलो भारी आएको छ। नेपाली फुटबललाई 21औं शताब्दीको अनुकूल अरू राष्ट्रसँग प्रतिस्पर्धा गर्न सक्ने लायकको फुटबलको डेभलपमेन्टको प्रोजेक्टहरू हामीले बनाउनु परेको छ। त्यसैले म धेरै लामो समय बोल्नुभन्दा पनि फेरि तपाईँहरू समक्ष फेरि आएर बोल्ने प्रतिबद्धता जाहेर गर्दै यस आयोजक समितिका साथीहरूलाई जसरी सेभेन ए साइड आयोजना गरेर नेपाली फुटबलको विकासमा योगदान दिनुभएकोमा उहाँहरूलाई सम्मान व्यक्त गर्दै म आफ्नो यो अखिल नेपाल फुटबल सङ्घको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु र यो सेभेन ए साइड फुटबल एसोसिएसनलाई फुटबलकै छाता मुनि राखेर हामीले अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै अब आउने दिनहरूमा 7 A side, 5 A side, 6 A side, grass र फुटसलदेखि लिएर चाहिँ हामीले बिच फुटबलसम्म हामीले कार्यक्रम हामीले तर्जुमा गर्छौँ र नेपाली फुटबलको नयाँ इतिहास कोर्ने छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै म आफ्नो यहाँ भनाइ टुङ्गाउँछु। धन्यवाद। जय नेपाली फुटबल।
आजका प्रमुख अतिथि अखिल नेपाल फुटबल सङ्घ एन्फाका केन्द्रीय अध्यक्ष प्रमुख साथी प्रमुख अतिथि कर्मा छिरिङ्ग शेर्पाज्यूलाई उहाँमाथि हाम्रो फुटबल विकासको लागि ठुलो आशा व्यक्त गरेका छौँ। पहिलो पटक प्रजातान्त्रिक विधिबाट उहाँ अखिल नेपाल फुटबल सङ्घ एन्फालाई नेतृत्व प्रदान गरिरहनु भएको छ र यो सारगर्भित भनाइको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको क्रममा यहाँहरूको लागि हामी छोटो मनोरञ्जनको कार्यक्रम राख्न चाहन्छौँ।
अभिषेक पौडेल छेत्रीको तर्फबाट यो बल सौजन्य प्राप्त भएको छ र ग्रहण गर्दै हुनुहुन्छ एन्फा कास्कीका एकाडेमीका संयोजक ईश्वर गुरुङ चन्द्र। कास्की जिल्ला फुटबल सङ्घको एकाडेमीको लागि यो फुटबल 10वटा फुटबल सौजन्य प्रदान गर्नुभएकोमा स्याङ्जा जिल्ला फुटबल सङ्घका निवर्तमान अध्यक्ष एलबी जुवारचन्दज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
च्या ओए ढल्यो त्यो। ओए।
दर्शक महानुभावहरू, रस्सीभन्दा भित्र आउनुभएका दर्शक महानुभावहरू बाहिर गइदिनु होला। त्यहाँ खेलाडी साथीहरूको स्पिड अनुसार यहाँलाई चोटपटक लाग्न सक्छ।
ले के गरेको त्यसले?
फेरि अनुरोध गर्न चाहन्छौँ भोलिन्टियर साथीहरू सोही अनुसार व्यवस्थापन गरिदिनु होला। रस्सीभन्दा बाहिर रहिदिनु हुन अनुरोध गर्न चाहन्छु। कृपया दर्शक महानुभावहरू रस्सीभन्दा बाहिर रहिदिनु होला र सोही अनुसार व्यवस्थापनको निम्ति भोलिन्टियर साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। भर्खरै मात्र दोस्रो भिमकाली सेभेन ए साइड कप 2075 को दोस्रो हाफको लागि अतिरिक्त 4 मिनट समय थप गरिएको छ। भर्खरै मात्र संगम फुटबल क्लबको लागि एक गोल भएको छ। कृपया मैदानभन्दा बाहिर रहेर सेलिब्रेसनमा सहभागी भइदिनु होला।
फेरि कार्ड खाए।
हामी दोस्रो भिमकाली सेभेन ए साइड कप 2000।
भर्खरै मात्र दोस्रो भिमकाली सेभेन साइड कप 2075 को फाइनल खेल समाप्त भएको छ र यो खेल 0 का विरुद्ध 1 गोलले संगम फुटबल क्लबले आफ्नो पक्षमा पार्न सफल भएको छ। अब यो सँगै हामी पुरस्कार वितरण समारोहमा सरिक हुनेछौँ। चाहन्छु दिनुहुन म अनुरोध गर्न चाहन्छु, प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु भने खादा लगाइदिनु हुन विशेष अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनु हुनको लागि रञ्जन पुनलाई म अनुरोध गर्न चाहन्छु र त्यस्तै गरेर ग्रहण गरिदिनु हुनको लागि U16 Nepali राष्ट्रिय फुटबल टिमका टिम क्याप्टेन रोशन राणा मगरज्यूलाई म अनुरोध गर्न चाहन्छु। रोशन राणा मगरज्यू प्रशंसा पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। खेल अवधिभर रहेर उहाँले हाम्रो भीमकाली टिमको तर्फबाट खेल खेली प्रतियोगिता सफल पार्न सहयोग गर्नुभएको छ। सोही आधारमा हामीले उहाँलाई यो प्रशंसा पत्र प्रदान गर्दैछौँ र त्यस्तै गरेर प्रशंसा पत्र ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भीमकाली युथ क्लबका खेलाडी बगर निवासी रणदीप पौडेलज्यूलाई। उहाँ पनि U16 Nepali राष्ट्रिय फुटबल टिमका खेलाडी हुनुहुन्छ। प्रशंसा पत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सम्मान पत्रको क्रमलाई म जोड्न चाहन्छु। अनवरत रूपमा भीमकाली युथ क्लबको स्थापना कालदेखि हालसम्म अनवरत रूपमा भीमकाली युथ क्लबमा रहेर अनवरत सहयोग गरिरहनुहुने धनराज गुरुङज्यूलाई म सम्मान पत्र ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। धनराज गुरुङज्यू, निराजन चुल्याजुज्यूलाई, निराजन चुल्याजुज्यू, धनराज गुरुङज्यू कृपया सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। भीमकाली युथ क्लबको स्थापनादेखि हालसम्म अनवरत रूपमा उहाँ भीमकाली युथ क्लबसँग आबद्ध हुनुहुन्छ र त्यस्तै गरेर निराजन चुल्याजुज्यूलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि भीमकाली युथ क्लबका पूर्व क्याप्टेन रमेश गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले भीमकाली युथ क्लबसँग रहेर टिम क्याप्टेन पनि हुनुहुन्छ। उहाँ भीमकाली युथ क्लबको पूर्व टिम क्याप्टेन हुनुहुन्छ। उहाँले भीमकाली युथ क्लबको खेल स्तरलाई उकास्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले हामीले उहाँलाई यो सम्मान पत्र प्रदान गरेका छौँ। त्यस्तै गरेर अर्को सम्मान पत्रको क्रमलाई म जोड्न चाहन्छु। भीमकाली युथ क्लबका पूर्व टिम क्याप्टेन, पूर्व राष्ट्रिय खेलाडी तथा हालै मात्र सम्पन्न कास्की जिल्ला फुटबल सङ्घ एन्फाको निर्वाचन मार्फत उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा ईश्वर गुरुङ चन्द्रज्यूलाई उहाँको सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना सहित सम्मान पत्रद्वारा उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ ईश्वर गुरुङ चन्द्रज्यूलाई सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो यो क्षेत्रको विशेष गरी फुटबलमा रहेर अनवरत रूपमा फुटबलको लागि आफू हरदम जुनसुकै योगदान दिन पनि तयार रहनुहुने हाम्रो यसै क्षेत्रका एउटा अभिभावक, वरिष्ठ फुटबल प्रशिक्षक, हालै मात्र अखिल नेपाल फुटबल सङ्घ एन्फाको 16औं साधारण सभा मार्फत गरिमामय उपाध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा हाम्रा अभिभावक कृष्ण थापाज्यूलाई पनि हामीले सम्मानको काम जोडेका छौँ। सम्मान ग्रहण गरिदिनुको लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाका उपाध्यक्ष कृष्ण थापाज्यूलाई हाम्रो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो भिमकाली सेभेन साइड कप 2075 को फाइनल खेलको म्यान अफ the match हुनुहुन्छ। यहाँहरूलाई अनुमान छँदैछ, यहाँले सायद यहाँहरूको अनुमान 100% मिल्छ भन्ने मैले अपेक्षा गरेको छु। जसले सङ्गम फुटबल क्लबलाई यो उपाधि जिताउनको लागि भूमिका खेल्नुभयो, म्यान अफ the match हुनुहुन्छ जर्सी नम्बर 13 का सङ्गम फुटबल क्लबका तर्फबाट टङ्क गुरुङ। कृपया man of the match trophy र मोबाइल ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हामी भीमकाली युथ क्लबको तर्फबाट म्यान अफ the match टङ्क गुरुङलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँको आगामी खेल जीवनमा उज्जवल भविष्यको हार्दिक मङ्गलमय शुभकामना सहित म्यान अफ the match भई आफ्नो टिमलाई विजयी गराउन सफल हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। र खेलाडी साथीहरूलाई म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। रेफ्री सुशील केसीज्यूलाई म मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर रेफ्री सन्तोष गुरुङज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर रेफ्री सौरभ गुरुङज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर रेफ्री कवीरमान गुरुङज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर रेफ्री राजकुमार श्रेष्ठज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूको मेहनतले 11 दिनसम्म घाम पानी नभनिकन यहाँले जुन खेल खेलाइदिनु भएको छ यसको लागि हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ र उहाँको यो सहयोगको लागि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी दोस्रो भिमकाली सेभेन ए साइड कप 2075 को पुरस्कार वितरण समारोहमा छौँ। तसर्थ खेलाडी साथीहरूलाई ढिलो नगरिकन यो अगाडि लाइनअपका निम्ति आइदिन अनुरोध गर्न चाहन्छु। खेलाडी साथीहरू कृपया अगाडि आइदिनु होला। टिमका खेलाडी साथीहरूलाई मेडल र प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। विजेता टिमका खेलाडी साथीहरू, सङ्गम फुटबल क्लबका खेलाडी साथीहरू राजन गुरुङ, राहुल गुरुङ, सौरभ मगर, किरण थापा, टङ्क गुरुङ, विश्व अधिकारी, बेलप्रसाद गुरुङ, विवेक गुरुङ, विजय श्रेष्ठ र हरि लामाज्यूलाई मेडल तथा प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर team manager Dhiraj Tamang, team coach Prakash गुरुङज्यूलाई पनि प्रमाणपत्र र मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीसँग विधागत रूपमा विभिन्न विधाका पुरस्कारहरू बाँकी छन्। त्योभन्दा अगाडि हामी अनुमान मिलाउन सक्नुहुने दर्शक महानुभावहरूलाई गोला प्रथाद्वारा पुरस्कृत गर्न गइरहेका छौँ। देब्रेपट्टिको प्याराफिटको दर्शक महानुभावहरूको लागि रहेको छ। सङ्गम फुटबल क्लबले जित्नेछ, तारा शून्य हुनेछ र मिलाउने साथी हुनुहुन्छ दुधजङ गुरुङ अगाडि आइदिनु होला, अगाडि आइदिनु होला। फिटको तर्फबाट गीता पत्रकार वार्ता पनि गराउँछौँ। गीता एबिसी टेलिभिजनका संवाददाता हुनुहुन्छ। यो दाहिने प्याराफिटबाट रहेको छ। तारा 0 सङ्गम 1 भनेर उहाँले प्रेडिक्सन गर्नुभएको छ, मिलेको छ। उहाँको नाम रहेको छ कृष्ण बास्तोला। कृष्ण बास्तोला, मोबाइल नम्बर भन्नुहोस्।
9816154883।
धन्यवाद, हार्दिक बधाई छ। उहाँले प्राप्त गर्नुभएको छ सिजी मोबाइल। चाहन्छु भने ग्रहण गरिदिनुको लागि कृष्ण बास्तोलाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आइफोन।
अब हामी प्याराफिटमा बस्नुहुने दर्शक महानुभावहरूको लकी ड्र गर्न गइरहेका छौँ। रमाइलो डट कमका, रमाइलो छ डट कमका अनिश श्रेष्ठ लकी ड्र यो प्याराफिटमा बस्नुहुने दर्शक महानुभावहरूको हो। सङ्गम फुटबल क्लब 1 तारा एफसी 0 फुल टाइम भनेर भन्नुभएको छ। नाम फोनस गुरुङ, फोनस गुरुङ नजिक हुनुहुन्छ भने आइदिनु होला। फोनस गर्न गइरहेका छौँ र गोलकिपरले प्राप्त गर्नुहुनेछ एउटा आकर्षक ट्रफीको साथमा निशुल्क प्याराग्लाइडिङ फ्लाइट। मिलन गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु भने उत्कृष्ट गोलकिपरको पुरस्कार नगद रु 5000 प्रदान गरिदिनुको लागि गण्डकी विकास ब्याङ्क बगर शाखाका प्रबन्धक, बगर भाइ क्लबका सल्लाहकार दिनेश श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु भने मायाको चिन्ह प्रदान गरिदिनुको लागि स्याङ्जा जिल्ला
हेलो,
फुटबल सङ्घका निवर्तमान अध्यक्ष एलबी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनुको लागि
हो, कति बजे अहिले?
सङ्गम फुटबल क्लबको तर्फबाट गोलकिपर रहनुभएको छ रञ्जन गुरुङ, उत्कृष्ट गोलकिपर रहनुभएको छ, उहाँलाई पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र प्याराग्लाइडिङ फ्लाइट, निशुल्क प्याराग्लाइडिङ फ्लाइटको उपहार पनि पाउनुभएको छ। त्यसको लागि ईश्वर गुरुङ चन्द्रज्यूसँग सम्पर्क राख्नुहोला। उहाँले प्राप्त गर्नुभएको छ नगद रु 5000को साथमा आकर्षक ट्रफी र निशुल्क प्याराग्लाइडिङ फ्लाइट। प्याराग्लाइडिङ फ्लाइटको लागि ईश्वर गुरुङ चन्द्रज्यूसँग सम्पर्क राख्नु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै उत्कृष्ट डिफेन्डर घोषणा गर्न गइरहेको छु। उत्कृष्ट डिफेन्डर हुनुहुन्छ तारा फुटबल क्लबको तर्फबाट रोशन हिराचन। रोशन हिराचनज्यूलाई आफ्नो ट्रफी पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले प्राप्त गर्नुभएको छ आकर्षक ट्रफीको साथमा नगद रु 5000 र निशुल्क प्याराग्लाइडिङ फ्लाइट। म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु प्याराग्लाइडिङ फ्लाइटको लागि ईश्वर गुरुङ चन्द्रज्यूसँग सम्पर्क राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। 5000को साथमा आकर्षक ट्रफी र निशुल्क प्याराग्लाइडिङ फ्लाइट र यो पुरस्कार प्राप्त गर्नुहुने खेलाडी हुनुहुन्छ दीप युनाइटेडको तर्फबाट स्टेफेन। उहाँको प्रतिनिधित्वको रूपमा युकी थकालीज्यूलाई पुरस्कार ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। डबल ह्याट्रिक सहित 7 गोल गर्नुभएको थियो, तसर्थ उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै पुरस्कार प्रदान गरिएको छ। प्राप्त गर्नुहुनेछ नगद रु 5000को साथमा आकर्षक ट्रफी र निशुल्क dish home set, paragliding flight, dish home set, आकर्षक ट्रफी र साथमा नगद रु 5000 प्राप्त गर्नुहुनेछ। र यो पुरस्कार प्रदान गरिदिनुको लागि प्रमुख अतिथि, विशेष अतिथि लगायत अतिथिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। उत्कृष्ट खेलाडी हुनुहुन्छ सङ्गम फुटबल क्लबको तर्फबाट राजन गुरुङ। राजन गुरुङज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उत्कृष्ट खेलाडी बन्न सफल हुनुभएको छ। उहाँले प्राप्त गर्नुभएको छ नगद रु 5000को साथमा ट्रफी, निशुल्क डिस होम सेट र निशुल्क प्याराग्लाइडिङ फ्लाइट प्राप्त गर्नुभएको छ। उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ।
घर लगेर भात रान्दिन्छ त्यसमा। उमेश दाइ घरमा भात हान्ने त्यसमा। घर जाऊ भात खाऊ।
सोमको सेट हामीलाई स्याङ्जा बिजुली पसल बिरौटाका प्रोपाइटर चुन गुरुङजीले प्रदान गर्नुभएको छ। हामी रजन गुरुज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र उज्जवल भविष्यको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब हामी ट्रफी पाउने टिम को हुन सक्छ अनुमान गर्नुहोस्। फेयर प्ले ट्रफी पाउने खेलाडी टिम को हुन सक्छ कुनै अनुमान? म ट्रफी प्रदान गरिदिनुको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु र ग्रहण गरिदिनुको लागि कसलाई बोलाम? म बोलाउन चाहन्छु सेमी फाइनलमा पराजित हुनुभएको टिम अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गर्दै रत्न समाज सेवा क्लब कस्केरीका टिम कोच, टिम म्यानेजर अथवा टिम क्याप्टेनलाई बाबुराम पौडेलज्यू यो ट्रफी ग्रहण गर्दै हुनुहुन्छ, फेयर प्ले ट्रफी।
हेम्जाको टिम हो क्या।
उहाँलाई हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। अत्यन्तै राम्रो खेल अनुशासन सहित खेल्नुभएकोले यो ट्रफी उहाँलाई प्रदान गरिएको छ र आगामी दिनमा अझ उत्कृष्ट खेल, अझ अनुशासित खेल रत्न समाज सेवा क्लबले प्रदान गर्नेछ भन्ने अपेक्षा गर्न चाहन्छु। अब हामी विजेता पुरस्कार प्रदान गर्न गइरहेका छौँ। लागि तारा फुटबल क्लबका सम्पूर्ण साथीहरूलाई म अगाडि बढाउन चाहन्छु। तारा फुटबल क्लबका टिम कोच, टिम म्यानेजर अथवा खेलाडी साथीहरू पुरस्कार ग्रहण गरिदिनु होला। उहाँहरूले प्राप्त गर्नुभएको छ ट्रफीको साथमा नगद रु 75,000 प्राप्त गर्नुभएको छ। यो प्रदान गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँहरूले प्राप्त गर्नुभएको छ दोस्रो भिमकाली सेभेन ए साइड कप 2075 को रनर अप ट्रफीको साथमा नगद रु 75,000। उहाँलाई म हार्दिक बधाई दिन चाहन्छौँ। अब हामी मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम जोड्न चाहन्छौँ। मायाको चिन्ह प्रदान गरिदिनको लागि भीमकाली युथ क्लबका अध्यक्ष तथा आजका सभापति कृष्ण गुरुङ र प्रतियोगिता संयोजक ईश्वर गुरुङ चन्द्रज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उहाँ निर्वाचित हुनुभए लगत्तै हामीले अनुरोध गर्यौँ र हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गरेर आफ्नो कार्यव्यस्तताका बावजुद आजको प्रमुख अतिथिको रूपमा यहाँसम्म आइदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब हामी पुरस्कार प्रदान गर्न गइरहेका छौँ। पुरस्कार प्रदान गरिदिनुको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। 1,75,000को साथमा 1,25,000को साथमा विजेता ट्रफी प्राप्त गर्नुभएको छ र ग्रहण गरिदिनुको लागि सङ्गम फुटबल क्लबका टिम कोच, टिम म्यानेजर साथै सम्पूर्ण खेलाडी साथीहरूलाई म ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले प्राप्त गर्नुभएको छ दोस्रो भिमकाली सेभेन ए साइड कप 2075 को ट्रफी नगद रु 1,25,000 प्राप्त गर्नुभएको छ। हामी उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ
दाइ अगाडि नबस्दिनुहोस्।
र सङ्गम फुटबल क्लबप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा यहाँहरूको फुटबल यात्रा सुखमय रहनेछ र जित्दै जानुहुनेछ त्यो अपेक्षा गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद ज्ञापन सम्पर्क राखिदिन अनुरोध गर्न चाहन्छु। युसुफ श्रेष्ठसँग सम्पर्क राख्नुहोला र यो कपको यो प्रतियोगिताको समापन सहित आफ्नो भनाइसहित समापन गरिदिनुको लागि आजका कार्यक्रम सभापति एवं भीमकाली युथ क्लबका अध्यक्ष कृष्ण गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
Trust Nepal overseas प्राली।
विगत 12 वर्षदेखि मलेसियाको उत्कृष्ट कम्पनीमा नेपाली युवाहरूलाई पठाउन सफल भई 2008मा नेपाल सरकारबाट ISO 9001 certified Trust Nepal Overseas.
मलेसियाको विभिन्न सहरहरूको उत्कृष्ट कम्पनीहरूमा नेपाली कामदारहरूको माग भई आएकाले वैदेशिक रोजगारमा जान चाहनेले तुरन्त सम्पर्क गरी आफ्नो भविष्य निर्माण गर्नुहोस्। साथमा मलेसिया देशकै विभिन्न सेक्युरिटी कम्पनीहरूबाट पनि सेक्युरिटी गार्डहरूको माग भई आएकाले तुरन्त सम्पर्क गर्नुहोला। फ्री अन्तर्वार्ता धमाधम भइरहेको छ।
साथै Trust International Migration and Education Private Limited बाट विभिन्न देशहरूको भाषा कक्षाहरू सञ्चालन भइरहेको छ। भाषा कक्षाहरू Europe, USA, Australia, New Zealand, Canada, Malaysia, Japan.
सम्पर्क Trust Nepal Overseas Private Limited,
साथै Trust International Migration and Education Private Limited.
Nayabazar Pokhara, किया सोरुमको दोस्रो तल्ला। फोन नम्बर 061 532 470, मोबाइल नम्बर 9841603459 र 9846145819।
डेकोरेसन तथा गिफ्ट आइटम, विभिन्न प्रकारका नेपालमा बनेका तथा विदेशबाट आयात गरिएका फुलहरू, इन्डोर तथा आउटडोर प्लान्टहरू, भासहरू, विवाह व्रतबन्धका लागि गेट, मूर्ति, फाउन्टेन, गाडी सजावट, दुबोको माला, हस्तकलाका तालिम, कच्चा सामग्री, गुडिया बनाउने कपडा तथा तालिम, सेलिङ सजावट, ग्राउन्ड दुबो, एक्सपोरियम, यिनै सम्पूर्ण सामग्रीहरूका लागि हामीलाई सम्पर्क गर्नुहोस्। पञ्चासे हस्तकला उद्योग तथा पञ्चासे हस्तकला suppliers, New Road, Pokhara. Proprietor Parvati Kumari Sharma Paudel, mobile number 9856024532। Managing director Suresh Paudel, mobile number 9846024532, phone number 061 523506।
Baral party palace service and tent house.
1000देखि 1500 जनासम्मको क्षमता भएको हल,
स्वच्छ र स्वादिष्ट खाना, उत्कृष्ट म्युजिक सिस्टम भएको,
सबैलाई पाएक पर्ने ठाउँ, पार्दै बिरौटा राम मन्दिरसँगै।
पार्टी अवधिभर सञ्चालकको प्रत्यक्ष निगरानीमा व्यवस्थापन हुने।
विवाह, व्रतबन्ध, सेमिनार, पास्नी, बर्थडे, पुण्यतिथि, पूजापाठ तथा अन्य कार्यक्रमको लागि हल तथा भाँडाकुँडा फुल एवं हाफ क्याटरिङका लागि हामीलाई सम्झनुहोस्।
Baral party palace catering service and tent house. Phone 061 563 089,
061 521 032,
mobile 9856032575।
9856028575।
Proprietor Bhagwan Baral.